सहारा क्लबले गरेको यो गेमले पनि ठुलो महत्त्व राख्दछ। म लामो कुरा केही नगरिकन तपाईँहरू जसले भाग लिनुभएको छ यो गेममा, उहाँहरू सबैलाई भाग लिनुहुने दुवै टिमलाई मेरो चाहिँ नि विजयको शुभकामना पनि छ र एउटा खेल स्पिरिटका साथ तपाईँहरूले खेल्नुहुनेछ र खेलाइनेछ भन्ने विश्वासका साथलाई हार्दिक धन्यवाद दिँदै आयोजक साथीहरू र सबैलाई प्रति सरकारको तर्फबाट आभार।
धन्यवाद आजका आकर्षक व्यक्तित्व।
यस्तै गरी नेपालमा गरी खान दिने ठाउँ बनाइदिनुहोस्। प्रदेश मुख्यमन्त्रीजी यहीँ हुनुहुन्छ, धेरै राजनीतिक है योचोटि अब प्रदेशको गरिमा अझै उज्जवल बनाउनुहुन्छ भने मुख्यमन्त्रीजीले मनन गर्नुहुन्छ। राम्रो धेरै माया गरिदिनुहोस्, राणा कपलाई अझै माया गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद मुख्य प्रायोजक हिमश्री फुड्सका निर्देशक आदरणीय व्यक्तित्व प्रकाश केसीज्यूलाई। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा म मुख्य अतिथिको आतिथ्यता मन्तव्यको लागि आजका आकर्षक व्यक्तित्व माननीय सुरेन्द्र राज
पोखरालाई एउटा खेल पर्यटनको रूपमा अगाडि बढाउने उद्देश्यका साथ हामीले काम पनि।
भनिसक्नु भयो त बेलुनबाट दुर्घटना भयो भनेर।
मुख्य रेफ्री नवीन्द्र महर्जनलाई बल हस्तान्तरण गरी खेल शुभारम्भ गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्रिसज्यू, पूर्व अध्यक्ष मिनबहादुर गुरुङ मिन साइराज्यू, उपस्थित सहारा युकेका पदाधिकारीज्यूहरू, सहारा अङ्गका प्रतिनिधि साथीहरू, सहारा अस्ट्रेलियाका प्रतिनिधिहरू, सहारा क्लब पोखराका मानव सदस्य एवं सल्लाहकारज्यूहरू, सहप्रायोजक जयश्री फुड्स मालिका म्यानेजिङ डाइरेक्टर पवन अग्रवालज्यू, जनरल म्यानेजर अमित अग्रवालज्यू, विभिन्न प्रायोजकज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, विभिन्न आर्थिक सहयोगदाताहरू, ब्यानर।
संस्था त अनि उसले दिने भएको थियो दाइ, काम गरेको स्यालेरी स्लिपको आधारमा प्रतिभा जोन्तले हालिरहेको थियो त।
ए हो,
धेरै।
आजको त दिन पनि।
यता फोटो खिच्न आउँछ नि, यता फोटो खिच्छ नि यहाँ ग्राउन्डभित्र के कुनामा। हजुर, कुन चाहिँ हुनुहुन्छ?
त्यता खिच्नै मन नलाग्ने कि त्यता।
मलाई त।
न्युजको लागि पनि फोटो नभए जस्तो भयो।
भेटेको हो कि?
गयो गयो, मेयरलाई लिएर गयो।
व्यक्ति प्रकाश पुन यहाँको हाम्रो यस खेल समारोहमा उपस्थित रहनुभएको छ। उहाँलाई माला लगाएर
ए यार, कहाँ गयो कहाँ गयो यार, त्यहाँ गोलै यार। गोल। हेलो, तपाईँको फोनै उठेन कि? ए अनि त्यो हाफ म्याराथन केटाको त्यो बिग्रिएको मिलेन कि, त्यही भएर को हो को भन्ने। होइन, त्यो त अब फेरि पछि मिसइन्फर्मेसन त फैलाउनु भएन भन्नुभयो क्या र। अब उसमा त हजुर के हो कि त्यो जुन ऊ चाहिँ पहिला तपाईँहरूले त्यो लाइभ हेरेको मैले थाहा भएको थियो होइन, नेपाली दुइटा एउटा विदेशी, अनि त्यो अर्को ल सोधेर गर्नु त अपडेट छैन।
भइरहेको प्रतिस्पर्धामा ब्ल्याक बुल एफसी उज्बेकिस्तानको तर्फबाट पुनः एक गोल भएको छ र गोल गर्ने खेलाडी जर्सी नम्बर 34 असिलबेक शरीफ। धन्यवाद।
मान्छेहरू त निस्के यार।
नम्बर 22 शिशिर चौधरी र हालसम्मको नतिजा। आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू उपस्थित भई खेल अवलोकन गरी आयोजकको हौसला बढाइदिनु भएकोमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ र साथै सहारा क्लब पोखराद्वारा आयोजित आहारा पोखरा गोल्ड कप दोस्रो एडिसन संस्करणको विजेता बन्न सफल ब्ल्याक बुल एफसी उज्बेकिस्तान हार्दिक बधाई र द्वितीय स्थान सेक्योर गर्न सफल नेपाल पुलिस क्लब दुवै।